सम्पूर्ण दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु। अहिले चाहिँ हामी नगर कार्य समितिको कार्यालयमा आइसकेको छौँ र आज चाहिँ यहाँनिर टिसर्ट सहयोग आएको कारणले गर्दा टिसर्ट चाहिँ कहाँबाट आयो, कसले पठायो, कति पिस भन्ने कुरा चाहिँ वाचन गर्नको लागि चाहिँ यहाँनिर हाम्रो आदरणीय देव सर र हाम्रो उपाध्यक्ष चाहिँ तयारी अवस्थामा हामी देख्न सक्छौँ र नगर अध्यक्ष पनि एकदमै तयारी गरिरहनु भएको छ। टिसर्ट एक बोरा ल्याएर अब कहाँबाट कति पिस टिसर्ट सहयोग गर्यो भन्ने कुरा चाहिँ उहाँले वाचन गर्दै हुनुहुन्छ।
म चाहिँ पढ्ने, तपाईँहरू दुईजना चाहिँ यसो गर्नु ल।
म तपाईँलाई देखाइरहेको छु।
म तयारी क्विक एन्ड फास्ट है। जस हाम्रो नगर समितिको अध्यक्ष दिनेश बान्ता राईज्यू अनि उपाध्यक्ष मुगधनज्यू अनि हाम्रो सदस्य नगर समिति सदस्य अनि केन्द्रीय सदस्यज्यूहरू र पत्रकारज्यूहरूमा नमस्कार। म आज बिहानीको समयमा जस युकेबाट टी सर्ट हाम्रो श्रम संस्कृति पार्टीको लागि टी सर्ट सौजन्य भन्दा पनि यो जिल्लालाई छुट्याएको छ। उहाँहरू दाताहरू हुनुहुन्छ ध्यानबहादुर राई र श्रीमती पुतली माया राई, धरान 11 न्यु रोड लाइन, हाल युके। उहाँहरूले चाहिँ सौजन्य गर्नुभएको छ दुई ठाउँको लागि, ओखलढुङ्गा जिल्लाको श्रमदाताहरूलाई र ओखलढुङ्गा जिल्लाकै उबु गाउँको श्रमदाताहरूलाई 25-25 हजार जम्मा टोटल 50,000को टी सर्ट सौजन्य गर्नुभएको छ। उहाँ भाइ र बहिनी चाहिँ मेरै न्यु रोड लाइनको बासिन्दा हो, तर हाल उहाँहरू परिवारसहित उहाँ युकेमा हुनुहुन्छ। अस्ति आउनुभएको थियो एक महिनाको लागि छुट्टी अनि गइसक्नुभयो। र लु देव दाइ, तपाईँले चाहिँ यो टी सर्ट छपाउनु लाउनुहोस् अनि त्यहाँबाट वाचन गरिदिनुहोस् अनि ओखलढुङ्गा पठाइदिनुहोस् भनेर उहाँहरूले मलाई जिम्मेवारी दिएको कारणले हाम्रो अध्यक्ष र उपाध्यक्षले उहाँ अहिले देखाइराख्नु भएको छ। हाम्रो सौजन्य ध्यानबहादुर राई र पुतली माया राई उहाँहरू धरान 11 न्यु रोड लाइन हाल युकेमा हुनुहुन्छ। उहाँहरूलाई मेरो व्यक्तिगत तर्फबाट र समितिको तर्फबाट हाम्रो अध्यक्षज्यूलाई अहिले भनिहाल्नुहुन्छ, उबु गाउँको जुन श्रमदाताहरू र ओखलढुङ्गा जिल्लाको श्रमदाताहरूलाई 25-25 हजार जम्मा टोटल 50,000 नगदको टी सर्ट यहाँ अहिले यहाँ हाम्रो नगर समितिको अफिसको अगाडि अब यहाँ देखिरहेछन्। हाम्रो मिडियाकर्मीहरूलाई धेरै धेरै धन्यवाद, उहाँहरूले नै विश्वभर प्रचार प्रसारण गर्नुहुन्छ। त्यति छ मेरो लागि, धेरै धेरै धन्यवाद।
उहाँको जन्मथल ओखलढुङ्गै हो, ओखलढुङ्गै हो, मान्यमा उबु।
उहाँको जन्मथल त ओखलढुङ्गा मानेभन्ज्याङ गाउँपालिका उबु नै हो, तर हाल स्थायी चाहिँ यहाँ बसाइ, अस्थायी चाहिँ उहाँ युकेमा हुनुहुन्छ।
हजुर,
ल धन्यवाद, मेरो त्यति छ। अब हाम्रो अध्यक्षज्यू
नगर अध्यक्षज्यूले के भन्नुहुन्छ होला छोटो?
धन्यवाद यहाँ हाम्रो सर र म्यामलाई, हाम्रो चाहिँ सल्लाहकार नगर समितिका सल्लाहकार हाम्रो देवराज रुम्दाली सरलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। हामीलाई सधैँ यसरी सहयोग गर्ने हाम्रो दाताहरूले सम्झिरहनु भएको छ। हामीले गरेको कामहरूलाई देखेर उहाँहरूले मूल्याङ्कन गरिरहनु भएको छ। म धेरै कुरा उहाँहरूलाई भन्न चाहिनँ, कारण किनभने यहाँ साथीहरू सबै त्यो प्रचार प्रसारमा हतार भएको कारणले सबै हतारिरहेको छ र प्लस मिडियाका साथीहरू हतारिनु भएको छ र उहाँहरूलाई सदा आफ्नो पितृहरूको नाममा सम्झेर दिनुभएको छ। उहाँको पितृहरूले सदा सुम्दीमा पारुहाङले आशीर्वाद दिइरहनु भन्न म चाहन्छु र उहाँहरूको भविष्य सदा सफल रहोस्, जने सुम्दीमा पारुहाङले सदा आशीर्वाद दिइरहोस् भन्ने म यहाँहरूलाई आशीर्वाद माग्दै हाम्रो सल्लाहकार रुम्दाली सरलाई धेरै धेरै धन्यवाद। धेरै सहयोग हाम्रो रुम्दाली सरले हाम्रो यो सङ्गठनमा आएर दिइरहनु भएको छ। हामीले बुझेका छौँ र हामीले यो कुरा काम कसले कति गरे भन्ने कुरो हामीले भनिरहनु भन्दा पनि समाजले मूल्याङ्कन गर्ने हो। म कस्तो मान्छे भन्ने कुरो मैले मूल्याङ्कन गर्ने होइन, समाजले गर्छ। त्यस कारणले यहाँ सम्पूर्णलाई हृदयबाट धन्यवाद भन्दै धेरै धेरै धन्यवाद छ। हस्त धन्यवाद।
अर्को पनि देखाउँ।
ल यो पनि
पछाडि हो, यो पनि हो, यो चाहिँ ओखलढुङ्गा।
श्रम संस्कृति पार्टीबाट
ओ
ओखलढुङ्गा।
दामी रहेछ। ओखलढुङ्गा।
ल यसरी चाहिँ खतरा आएको छ।
यो चाहिँ यतापट्टि यहाँ चाहिँ एउटा लास्ट यो है, ध्यानबहादुर सर र यहाँ अर्को चाहिँ एउटा ल।
ल लास्ट पिस।
एउटै हो।
ओके
ल यसरी चाहिँ सहयोग आएको छ।
ओके, धन्यवाद धन्यवाद धन्यवाद।
म तपाईँलाई देखाइसकेँ, वाचन गरिसक्नुभयो नगर अध्यक्ष र देवराज सरले चाहिँ वाचन गरिदिनु भयो।
अब आधा आधा बनाएर पठाउनु पर्ने।
कहाँबाट कसरी भन्ने कुरा चाहिँ यहाँनिर हामी देख्न सक्छौँ।
ए यो चाहिँ उताको जाने अब कहिले म
ल हेर्नुहोस्, अहिले चाहिँ श्रम संस्कृति पार्टीको नगर कार्यालयबाट चाहिँ सबै मैले तपाईँहरूलाई देखाएको छु। ल हेर्नुहोस्, यस्तो छ आजको सहयोग। चन्द्र सर नमस्कार, तपाईँ नगरको पार्टी कार्यालयमा हुनुहुन्छ होइन?
नमस्कार। हजुर हजुर, आराम कुशली।
आराम हुनुहुन्छ? के छ, के भइरहेको छ धरानमा, सबै जानकारी गराउनुहोस् न।
धन्यवाद, नमस्कार।
कसरी तपाईँहरूको चाहिँ होइन श्रम संस्कृति पार्टीको के कसो भइरहेको छ, ठ्याक्कै जानकारी गराउनुहोस्।
धन्यवाद, नमस्कार। तपाईँको कोका मिडियालाई आज मलाई आफ्नो भनाइराख्न दिनु हुँदैछ। र अहिले हामी चुनावी माहौलमा घुमिरहँदा गर्दाखेरि हामीले आकलन र अनि हामीले आज जनताको जो जनताले बोलिराख्नु भएको छ, भनिराख्नु भएको छ, सुनसरी एक क्षेत्र नम्बरबाट हाम्रो निवर्तमान मेयर हर्क साम्पाङ राईज्यू तथा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ राईज्यूको यस क्षेत्र हिजो उहाँले उपमहानगरपालिकाको मेयर हुँदै गर्दाखेरि र भइरहँदाखेरि उहाँले कर्म गरेर देखाइसक्नु भएको छ। देश कुन मोडलमा जानुपर्छ र कसरी बनाउनुपर्छ भन्ने त आज विश्व र नेपाल अधिराज्यभरि सुरु भइसकेको छ। उहाँको श्रम पहिलो नम्बर श्रम गर्नुपर्छ देशलाई बनाउनको लागि भनेर उहाँले सुरु गरेको अभियान आज धेरै जिल्लाहरूमा सुरु भइसकेका छन् र त्यसले गर्दाखेरि यस सुनसरी जिल्लाको धरानबाट सुरु भएको यो कर्मलाई आज देशैभरिले स्वीकारेको छ। ढिलो छिटो अन्यले पनि स्वीकार्नै पर्छ, यो अघि भए पनि पछि भए पनि स्वीकार्नुपर्ने हुनाले र विदेशबाट पनि यसलाई पूर्ण समर्थन छ। त्यसले गर्दाखेरि केन्द्रीय अध्यक्ष हर्क साम्पाङ राईज्यूको 80% भोटले जित्नुहुन्छ, 20% भोट चाहिँ अन्य पार्टीहरूमा बाँडिन्छ। त्यसले गर्दाखेरि धेरै खुसी छौँ, किनभने सुनसरी क्षेत्र नम्बर 1 भनेको चाहिँ एउटा चेतनशील नागरिकहरू बसेको ठाउँ। अर्को कुरो के भन्ने भने देश विदेश गएर अर्काको देशमा आफ्नो श्रम बेच्न गएको व्यक्तिहरू यहाँ भेला भएर बसेका छन्। त्यो विदेशमा कस्तो पीडा हुन्छ र कसरी अवहेलित नागरिक हुनुपर्छ त्यो देशमा हामी हाम्रो श्रम बेच्न जाँदा भनेर ती व्यक्तिहरूलाई र हामीलाई सबै थाहा छ। हाम्रो देश चाहिँ किन बनेन त्यो देश बन्दाखेरि भने देश बनाउने त रहेछ व्यक्ति नै सोच हुनु पर्यो। जो नेतृत्वमा आउने हाम्रो कार्यकारी अहिले सिस्टम प्रधानमन्त्री छ दलीय सिस्टमबाट, र ती कार्यकारीहरू त्यो सोच भएको आएनन्, सबै आफ्नो व्यक्ति स्वार्थ र आफ्नो आफू कमाउने र केही व्यक्तिहरूलाई कमाउन दिने भएर देश चाहिँ यो गतिमा गएको हुँदा र जनता निराश भएको बेलामा आज 40औँ वर्ष अब यिनीहरूले शासन गरिसकेको देख्दाखेरि विकल्पमा हर्क साम्पाङ राई आउनु पर्ने बाध्यता भयो र जनताले अवश्य नै 80% भोटले एकबाट विजय गराउनेछन् र हर्क साम्पाङले मात्रै विजय गरेर हुँदैन। सिङ्गो जहाँ जहाँदेखि हर्क साम्पाङको टिमबाट उठेका संसदहरू, माननीय संसदहरू हुनुहुन्छ, त्यहाँका नागरिकहरूले पनि एकदमै मन खोलेर यसपालि भोट फेरिदिनुहोस् र बदल्नुपर्छ भन्न पनि चाहन्छु तपाईँको कोका मिडियाबाट।
के छ सम्भावना हर्क साम्पाङ 1 नम्बर क्षेत्रमा? उहाँको प्रतिस्पर्धी अरू पार्टीकाहरू छन् कि सबै फितालो छन्, के छ?
होइन, तपाईँको मिडियादेखि म बोल्दै गर्दा र तपाईँले अहिले मलाई प्रश्न राख्नुभएको बारेमा उहाँले भनिसक्नु भएको छ हिजो ठाउँ ठाउँमा कोन सभाहरूमा जो पुराना दलहरूले 40 वर्ष शासन गर्दाखेरि के पायौँ र के भयो त? व्यक्ति हिजो जिरो लेभलमा आर्थिक रूपमा भएका ती माननीय संसद मन्त्रीहरूको आर्थिक कहाँ पुगेर अहिले यो देशमा राख्ने अवस्था नभएर विदेशमा लगिरहेका छ ती हाम्रा यो देशका सम्पत्तिहरू, हाम्रा हामीले कर तिरेका करहरू र विदेशबाट देशको नाममा मागेका ती सहयोगहरू विदेशमा सम्म लगेर राख्न यिनीहरू सफल भएको हुँदाखेरि त्यसले गर्दाखेरि नयाँ बनाउँदाहरू पनि आएका छन् श्रम संस्कृति पार्टीहरू, तर नयाँ बनाउँदाहरू पनि देश निर्माणको निमित्त होइन, आफ्नो लागि र एनजिओ आइएनजिओबाट बारबारा फाउन्डेसनबाट सञ्चालित व्यक्तिहरू आइरहेका छन्। अब ती व्यक्तिहरूलाई चिन्ने नचिन्ने जनताको हातमा छ र एउटा हर्क साम्पाङ भनेको चाहिँ देशप्रेमी व्यक्ति हुन् र एउटा अर्ग्यानिक व्यक्ति हो। त्यसैले गर्दाखेरि देश बनोस्, हामी दुःख पाए तापनि, हामी अब मर्ने बेला भए तापनि हाम्रा छोरा नातिहरू चाहिँ सुखी होस् भनेर नै आज हामीले साथ दिएका छौँ।
हस्, धन्यवाद हजुरलाई।
धन्यवाद, नमस्कार भन्न चाहन्छु।
ल हस्।